खास गरी संसदभित्र जुन डेडलकको अवस्था छ र महिनौ दिनदेखि कङ्ग्रेसले जुन विषय उठाइराखेको छ, यस विषयलाई लिएर राजनीतिक दलका नेताहरूको बिचमा चाहिँ डेडलक फुकाउनका निम्ति संसदीय छानबिन समिति पनि बनाउने र यो समस्यालाई समाधान गरेर जाने भन्ने विषयमा जुन सहमति भएको थियो, त्यो सहमतिलाई वास्तवमा व्यवहारमा कार्यान्वयन गर्नका निम्ति जुन कार्यदल बनेको थियो, यसले कार्यदलले चाहिँ कार्यादेश निर्माण गर्ने सवालमा अहिले भएको छलफल मलाई लाग्छ एउटा उपलब्धिमूलक बनेको छ। ठ्याक्कै हामी निष्कर्षमा पुगिसकेको अवस्था चाहिँ छैन। विभिन्न एङ्गलबाट हामीले छलफल गरेका छौँ, विभिन्न विकल्पहरूमा छलफल गरेका छौँ। तर हाम्रो बिचमा के सहमति भएको छ भने यति विकल्पहरूमा छलफल हुँदै राख्दाखेरि हामी सहमतिका साथ नै एउटा कार्यादेश निर्माण गर्ने भन्ने कुरामा चाहिँ सम्पूर्ण रूपले एउटा सहमति बनेको छ। मलाई लाग्छ अब अर्को बैठकमा हामी यो विषयमा टुङ्गोमा पुग्न सक्छौँ।
कुन कुन विकल्प?
मैले भने हाम्रो जुन अहिलेको समस्या हो सहकारीमा भएको बचतको अपचलन भएको विषय, त्यो अपचलन भएको विषयलाई वास्तवमा छानबिन एकदमै प्रभावकारी ढङ्गले छानबिन गर्ने, त्यसमा कसले कहाँबाट कसरी अपचलन गरेको छ ती व्यक्तिहरूमाथि कारवाही गर्ने कुराको सुनिश्चितता हुने, बचतकर्ताहरूको बचतको पनि सुनिश्चितता हुने, यस्तो प्रकारले यसैलाई वरिपरि राखेर यसैलाई केन्द्रबिन्दुमा राखेर चाहिँ कार्यादेश निर्माण गर्ने भन्ने भएको छ। त्यसमा चाहिने सहकारीहरूबाट को कसले चाहिँ कसरी रकम लिए, अनाधिकृत रूपमा तपाईँको सहकारीको मूल्य मान्यताभन्दा बाहिर गएर नियम विपरीत कसैले लिएको छ भनेदेखि कसले लिएको छ, कति लिएको छ र त्यसलाई कुन ढङ्गले चाहिँ हामी कारवाहीको प्रक्रियामा लान सकिन्छ, ती सबै कुराहरू चाहिँ लाई हेर्न सक्ने गरी कार्यादेश दिएर चाहिँ जानुपर्छ भन्ने कोणमा छलफल भएको छ। त्यस कारणले गर्दा मलाई लाग्छ हिजो अस्तिको बसाइभन्दा आज अलि उपलब्धिमूलकै बन्यो, अलि अगाडि बढेर छलफल भएको छ।
यस्तो छ, हामीले हाम्रो कुरा राखिसकेका छौँ, प्रष्ट रूपमा राखेका छौँ कि जुन व्यक्तिका बारेमा प्रमुख प्रतिपक्षी दलले अपचलन भयो भनेर जुन हामीले प्रश्न उठाएका छौँ, त्यसको छानबिन हुनुपर्छ। त्यो छानबिन भएन भने हामीले उठाएको सवालको कुनै औचित्य रहँदैन। हाम्रो बटम लाइन त्यही नै हो भन्ने कुरा हामीले राखेका छौँ। यसको बारेमा छलफल गरौँ, अरू थप बिचको बाटो के छ त्यसको बारेमा खोजी गरेर छलफल गरेर बसौँ भनेका छौँ। र अर्को कुरा मैले के भनेको छु भने एउटा प्रस्ताव लिएर आउनुहोस् तपाईँहरू, यो हाम्रो विषयलाई लिएर तपाईँहरू प्रस्ताव ल्याउनुहोस् र थप छलफल गरौँ भनेर भनेका छौँ। सम्भवतः अब अर्को बैठकमा उहाँले कुनै प्रस्ताव लिएर आउनुहुन्छ। वार्ता भनिसकेपछि छलफलमा गर्दै जाँदाखेरि एउटा मध्यबिन्दु त खोज्नुपर्छ, त्यसैतर्फ उहाँहरूले चाहिँ एउटा प्रस्ताव लिएर आउने। यस्तो हो, नामको विषयमा लचिलो बन्ने भन्ने विषय नै भएन। यहाँले के बुझ्नु पर्यो भने जसको बारेमा हामीले चाहिँ छानबिनको कुरा उठाएका छौँ त्यो छानबिन हुनु पर्यो। धेरै लामो कुरै छैन यसमा। छानबिनै नहुने गरी त तपाईँको चाहिँ यो चाहिँ छानबिन समिति बन्न सक्दैन। छानबिन के गर्ने भन्ने बारेमा चाहिँ अलि स्पेसिफिक गरेर कुरा गरौँ।
सहमति गरेर विषयहरूलाई टुङ्ग्याउने र हाउसको गतिरोध अन्त्य गर्ने सहमति आज भयो। यो संसदको प्रक्रियाहरू अगाडि बढ्छ। त्यो पाटो त्यहाँ हुने प्रक्रियाले यहाँ हामीले गर्ने काम प्रक्रियालाई अवरोध गर्दैन। त्यसो हुँदाखेरि आज हामी विषयमा धेरै अगाडि पनि बढेनौँ। आफ्ना आफ्ना प्रस्तावहरू केही रहे, त्यो प्रस्तावमा त्यसलाई न्यारो डाउन गरेर बिच मिड पोइन्ट के हुनसक्छ भनेर एउटा सहमति भयो र मेरो विचारमा आज हामी अब अहिले 11 बजीदेखि हाउस छ, यो प्रक्रिया अगाडि बढ्ला। त्यसपछि पनि कार्यदलको बैठक बस्ने कुरा भएको छ। हामी दुवै पक्षले निकास निकाल्नका लागि आफूले राखेका प्रस्तावहरूबाट मिड पोइन्ट खोज्ने गरीको तयारी गर्ने त्यो सहमति भयो। त्यसो हुँदाखेरि हामी पनि अब हाम्रो सत्ता पक्षका मान्यज्यूहरूसँग हामी बस्छौँ, सम्बन्धित नेताहरूसँग पनि बस्न पर्नेछ, उहाँहरू पनि आफ्नो लिडरसिपसँग बस्नुहुन्छ। यस हिसाबले हामी टुङ्ग्याउने गरी जाने भनेर सहमति भएको छ। मेरो विचारमा आजको हाउस अहिले अब एक प्रकार प्रक्रियाले अब अगाडि बढ्ला, किनभने टिओआर नटुङ्गिकन उहाँहरूले आफ्नो विरोधको कार्यक्रम अन्त्य नगर्ने भन्नु नै भएको छ। अब हाम्रो आग्रह चाहिँ अब हाउस स्मुथली जाओस् भन्ने छ। यदि त्यो भएन भने पनि त्यहाँ हुने प्रक्रियाले यहाँको अन्य छलफललाई अवरोध गर्दैन।
सौहार्दपूर्ण वातावरणमा हामीले छलफल गऱ्यौँ र यसलाई सहमतिमा नै टुङ्ग्याउनु पर्छ भन्ने दिशातर्फ हामी लागेका छौँ। एउटा समिति बनाउने जुन स्पिरिटमा शनिबार शीर्ष नेताहरूले एउटा स्पिरिटमा संसदीय छानबिन समिति बनाउनु भन्ने स्पिरिटमा टुङ्ग्याउनु भएको थियो, त्यो दिशातर्फ हामी उन्मुख छौँ। अनि केही प्रस्तावहरूमा छलफल भइराखेको छ, तर त्यो प्रस्ताव एकदम घनीभूत भन्दा पनि प्रारम्भिक केही उपायहरू, बीचका बाटोहरू खोज्न सकिन्छ कि भन्ने कुराहरूमा छलफल चलिरहेको छ अहिले। होइन, यसमा उहाँहरूले त्यही धारणा हुनुपर्छ भन्ने छ जस्तो मलाई लाग्दैन। मैले जे उहाँहरूबाट सुने त्यो विभिन्न सञ्जालहरूमा मिडियामा त्यो आएको छ, तर हामीले छलफल गर्दै गर्दाखेरि उहाँहरूको कन्सर्न हो त्यो भन्ने कुरा राख्नु भएको छ। हामीले त स्पष्ट रूपमा के अस्ति हाम्रो पार्टी सभापतिले के भनिसक्नु भएको छ भने हामी बस्दाखेरि अप्ठ्यारो हुन्छ भने टिआर बन्ने क्रममा हामी नबस्दा पनि हुन्छ भनेर उहाँले भनिसक्नु भएको छ। मैले त्यो कुरा पनि आज राखेँ। यदि हाम्रै उपस्थितिले टिओआर बन्नलाई टिओआर बन्ने कुरामा चाहिँ अप्ठ्यारो हुन्छ भने यहाँ बस्नु मेरो बसिराख्नु जरुरी छैन पनि भनेको हाम्रो कारणले गर्दाखेरि टिओआर बन्ने कुरा रोकिँदैन।
त्यो त फेरि भन्ने कुरा भयो, मिलाउने कुरो।
हामी समग्र हाम्रो त सुरुदेखिकै पोजिसन एउटा आरोपको आधारमा नै छानबिन समितिबाट कोही व्यक्ति दोषी देखिएला त्यो पछिको कुरा हो, तर सुरुमा नै एउटा व्यक्तिलाई दोषी करार गरेर छानबिन समिति बन्न हुँदैन भनेर त मैले अस्ति यहाँहरूकै अगाडि पनि बोलिसकेको छु। त्यो आरोपको आधारमा सिधा आरोपकै आधारमा संसदीय छानबिन बन्न मिल्दैन, त्यो न्यायोचित हुँदैन भन्ने हाम्रो सुरुदेखिको अडान छ। आरोपको आधारमा बन्दैन, तर त्यहाँ समस्या भएका विषयहरू मुद्दाहरू छन् भने त्यसमा हामी अगाडि बढ्न सक्छौँ भनेर आजसम्म हामी लागिराखेका छौँ। त्यही अघि यहाँले जुन विषयमा हामी छलफल गरिराखेका छौँ, उहाँहरूले सुरुदेखि नै एउटा व्यक्तिमाथि नै केन्द्रित हुनुपर्छ आरोप लगाउनु भएको छ। त्यो आरोपकै आधारमा संसदीय छानबिन बनाउनुपर्छ भन्ने कुरा उहाँहरूको रह्यो। हामीले त्यो सुरुदेखि राखेको कुरा चाहिँ त्यो न्यायोचित हुँदैन। अब छानबिन भएपछिका कुराहरूलाई छानबिन अगाडि नै राख्दा त्यो न्यायसङ्गत देखिँदैन, त्यसले गलत नजिर बस्छ भनेर हामीले सुरुदेखि भनेको कुरा हो। तर त्यो बाहेक पनि फेरि हाम्रो बुझाइ के छ भने हामी यही कुराले गर्दा कुनै हाम्रो कारणले गर्दाखेरि समिति बन्दैन जस्तो उहाँहरूलाई लाग्छ भने हामी समितिमा बस्दैनौँ पनि, तर भोलिका दिनमा भविष्यमा हामीले स्थापित गर्ने नजिर सही कस्तो नजिर स्थापना गर्ला अहिलेको बनेको समितिले, त्यस्तो खाले समिति बनाउनको लागि हामी उहाँहरूलाई पूर्ण जिम्मेवारी दिन पनि तयार छौँ।
होइन, तपाईँहरूले ल्याउने प्रस्ताव कस्तो हुन्छ, अबको खाका कस्तो हुन्छ भन्ने कुरो क्या।
त्यसमा हामी छलफल गर्ने क्रममा नै छौँ। त्यो छलफल भइसकेपछि।